नमस्कार, म टेकनारायण भट्टराई। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। शिक्षक आन्दोलन चलिरहेको बेलामा मन्त्रीको राजीनामा आएपछि समस्या हल हुने भन्दा झन जेलिने लाग्दैछ। आफ्नै दल नेकपा एमाले नेतृत्वको सरकार र प्रधानमन्त्रीमा आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओली हुँदाहुँदै सोही दलकी शिक्षा मन्त्रीले राजीनामा दिनुलाई एमाले पार्टीभित्रको आन्तरिक किचलो झन गहिरिएको अर्थमा पनि लिइएको छ। ओली कित्ताभन्दा अर्को कित्ता पनि एमालेमा हुर्कँदो छ। शिक्षा मन्त्रीको राजीनामालाई अर्को कित्ताको असन्तुष्टिका रूपमा पनि लिइएको छ। यसबारे अलि पछि चर्चा गरौँला। दर्शकवृन्द, 21 सिट जितेर चौथो ठुलो दलको हैसियतमा संसद छिरेको रासोपा 2 वर्षकै अवधिमा गहिरो सङ्कटमा फसेको छ। पार्टीका मूल आधार स्वयं सभापति रवि लामिछाने नै कानुनी दलदलमा घिजोलिएपछि फसेपछि पार्टीभित्र कित्ताबन्दी र भाँडभैलो चर्किएको छ। प्रभावशाली मानिएकी सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामाले रवि लामिछानेको गैरहाजिरीमा रासोपा एक ढिक्का रहिरहनेमा शङ्का पैदा भएको छ र यसबारेमा पनि हामी अलिपछि चर्चा जोड्नेछौँ। एमाले सांसद रघुजी पन्तको प्रस्ताव छ कि संसदीय समितिका बैठकहरूमा पत्रकारहरूलाई बन्देज लगाउँ, मिडिया नो इन्ट्री, छलफल गुपचुप राखौँ, संसदीय समितिका प्रतिवेदनहरू बाहिर जान नदिउँ। सकभर जनतामा जे हो त्यो पुग्दा समस्या ठान्ने नेता विराजमान रहेकै दलको नेतृत्वमा अहिले सरकार छ। संसदीय समितिमा राम्रा नराम्रा अनेक विषयमा प्रस्ताव आउलान्, छलफल चल्ला, प्रतिवेदन बन्लान्, त्यो सबै बाहिर ल्याइदिने, भित्री छलफल क्यामेरामा खिच्न दिने, जनतालाई देखाइदिने, यो प्रकार एमाले सांसद रघुजी पन्तले जे हो त्यो नदेखाउँ, जे जे देखाउन हामीलाई ठिक लाग्छ त्यही त्यही मात्रै देखाउँ भनी प्रस्ताव गरेको यो सुनौँ।
भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्टसन्ट लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ?
दर्शक, संसद परिसरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई असजिलो प्रश्न सोधेकै न्युमा बेढङ्गको प्रश्न सोधेको भन्दै सरकारले दुईजना पत्रकारहरूको संसद पास नै खोसेको याद नै होला, अलि अस्तिको कुरा हो यो। रघुजी पन्त जो आफै पहिले पत्रकारिताको अनुभव बोकेका पात्र पनि पर्छन्, अहिले पनि उनी विभिन्न मिडियाहरूमा आलेखहरू लेख्छन्, पूर्व पत्रकार। समिति बैठकहरूमा पत्रकारलाई नै छिर्न नदिने प्रस्ताव उनकै छ। दर्शक, रघुजी पन्त सम्मिलित संसदीय उपसमितिले निजामती विधेयक ल्याउनका लागि यति बेला छलफल चलाइरहेको छ। समितिले तयार पारेको मस्यौदा प्रतिवेदनमा सांसदहरूले एउटा आपत्तिजनक प्रस्ताव गरे कि यदि कोही अवकाश प्राप्त सरकारी कर्मचारी भ्रष्टाचार मुद्दामा दोषी नै ठहरिएछन् भने पनि उसलाई पेन्सन चाहिँ टुटाउनु हुँदैन। भ्रष्टाचारको मुद्दा दागिएछ र प्रमाणित भयो भने पनि उसले अवकाशपछि पाउनुपर्ने पेन्सन चाहिँ काटिनु हुँदैन भन्ने प्रस्ताव आयो। समितिले तयार पारेको प्रतिवेदनमा बकाइदा यो विषय उल्लेख गरिएको थियो। राज्य ढुकुटीमा अनियमितता मचाउने प्रमाणित भ्रष्टलाई पनि छुट दिने यो मामला अहिले मिडियामा आएपछि अलि छताछुल्ल भयो। कर्मचारीलाई पनि त यो नियम चाहियो कि नेतालाई पनि भ्रष्टाचारमा छुट छ, कर्मचारीलाई पनि छुट दिउँ, अवकाश प्राप्त पछिको त्यो पेन्सन उनीहरूको नकाटियोस् प्रकारले। सायद यस्तै केही सोचेर समितिले भ्रष्टाचारीलाई समेत राज्यकोषबाट पोस्ने कानुनको मस्यौदा तयार पारेको थियो। तर कानुन बन्नु अगावै प्रतिवेदन पत्रकारहरूको हातमा लाग्यो, मिडियाको हातमा लाग्यो। विषय बाहिरिएपछि निजामती विधेयकको मस्यौदा प्रतिवेदन यति बेला निल्नु ओकेल्नुको हालतमा पुगेको छ। विवादास्पद प्रावधानबाट ब्याक हुन सांसदहरू बाध्य बनेका छन्।
भ्रष्टाचार गरेको पेन्सन रोकिने नै कुरामा हामी सहमतिमा पुगेछौँ। कम्प्युटर अपरेटरको बारेमा अब धेरै विषयवस्तु छैनन्। यसमा फेरि पनि भने हामी पार्टीगत अडानका रूपमा नलिउँ, जातिगत अडानका रूपमा नलिउँ।
दर्शकवृन्द, एमाले नेता सांसद रघुजी पन्तको आपत्ति छ कि यस प्रकारको अवस्था आगामी दिनमा फेरि किन आउन दिने, त्योभन्दा बरु बैठकमा मिडियालाई नै बन्देज लगाइदिउँ, प्रवेश निषेध गरौँ, विषय बाहिर चुइने डर पनि भएन, मन लाग्दै कानुन बनाऊ, आलोचनाको टन्टै साफ। दर्शकवृन्द, सांसद पन्तको प्रस्ताव बमोजिम यदि समिति बैठकमा पत्रकारहरूलाई प्रवेश नै नदिने, मस्यौदा प्रतिवेदन गुपचुप राखिने पद्धति विकास हुन्थ्यो भने 10 अर्ब बढीको पोखरा विमानस्थल घोटालाको विषय अहिले जो आइरहेको छ त्यो बाहिर आउनु अगावै रापसाप भित्रभित्रै भइसक्थ्यो होला।
माथि भनिए जस्तो गम्भीर अपराध पुष्टि भएका निजामती कर्मचारीहरूलाई समेत राज्यकोषबाट पेन्सन दिने राष्ट्रघाती प्रावधानमा गुपचुप लाल मोहर लाग्दैन थियो होला, लागिहाल्थ्यो। राज्यकोषबाट तलब भत्ता बुझेर हाम्रा माननीयहरूले समितिमा कस्ता छलफल चलाइरहेका छन्, विचार गरौँ त। देशहितमा जनहितमा यदि छलफल हुन्थ्यो भने त विशाल हृदयले खुलस्त भावले जनताको सामुन्नेमा तर्कबाजीहरू, त्यहाँका बहसहरू, पैरवीहरू बाहिर आउनलाई सांसदहरूलाई के को डर? सूचना लुकाउने, जनतालाई गुमराहमा राख्न खोज्ने, मिडियालाई सूचना नदिने गतिविधिमा हाम्रा जनप्रतिनिधिहरू किन जोड गरिरहेका छन् यो प्रकार, त्यो पनि सत्ताधारी दलका, त्यसमा पनि पूर्व पत्रकार, यो सोचनीय विषय छ। जनताले नै सुन्न नहुने कस्ता कस्ता एजेन्डामा समितिमा बहस चलाइन्छ, कस्ता कस्ता कानुन तयार पारिन्छ। सांसद पन्तको अभिव्यक्तिले सिङ्गो संसदमाथि र संसदीय अभ्यासमाथि अहिले प्रश्न उब्जाएको छ। त्यसमा अर्को प्रसङ्ग छ शिक्षक आन्दोलनबारे। नयाँ शैक्षिक सत्र सुरुवातको महत्त्वपूर्ण घडीमा 3 सातादेखि, चान्चुन समय छैन, 3 सातादेखि 21 दिन भइसक्यो सडकमा उत्रिएका छन् शिक्षकहरू। ती शिक्षकहरूलाई घर फर्काउने र आन्दोलनको जो मागहरू हो त्यो पुरा गर्ने विश्वास सरकारले दिन सकेको छैन। बरु ताजा खबर आएको छ कि शिक्षा मन्त्री विद्या भट्टराईले आफ्नो पदबाटै राजीनामा दिएकी छन्। शिक्षक आन्दोलनलाई निष्कर्षमा दिनुपर्ने विभागीय दायित्वमा रहेकी शिक्षा मन्त्रीले नै राजीनामा दिएपछि मामला झनै गम्भीर बनेको छ। शिक्षा मन्त्रीले शिक्षकका मागहरूको सम्बोधनका लागि आफ्नो भूमिका निष्फल भएको जनाउ दिँदै राजीनामा दिएको बुझ्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक आन्दोलनलाई होच्याउने शैलीमा बारम्बार अभिव्यक्ति दिँदै आएका थिए। ओली तिनै थिए। यसअगाडि अर्कै दल र प्रधानमन्त्री हुँदा शिक्षकहरू आन्दोलनमा हुँदा शिक्षकहरूको समर्थनमा बडा महिमा मण्डनमा ओलीले वक्तव्यबाजी दिएका थिए। अहिले आफ्नै सरकार छ, समाधान आफूले दिनुपर्नेछ। यो बेला शिक्षकहरूलाई आन्दोलनलाई धिक्कारिरहेका अभिव्यक्ति प्रधानमन्त्रीबाट आयो। प्रधानमन्त्री नै बैरी सरह बरबराएको स्थितिमा शिक्षा मन्त्रीले आन्दोलनलाई समाधान दिने स्थिति नरहेको निष्कर्षतर्फ शिक्षकहरू पुगे र उनीहरूले शिक्षा मन्त्री वा अरू कसैसँग होइन, अब सिधै प्रधानमन्त्रीसँग समाधान र वार्ताका लागि शर्त राख्न थाले। माहौल बन्ला भन्दा झन बिग्रिने स्थिति देखेपछि शिक्षा मन्त्रीले राजीनामा दिएको देखियो। प्रधानमन्त्री ओली नै शिक्षकहरूको आन्दोलनलाई झन भड्काउने र उनीहरूलाई उत्तेजित पार्ने भूमिकामा उत्रिए। कतिपयले एमाले पार्टीभित्रको गुटबन्दीलाई पनि शिक्षा मन्त्रीको राजीनामासम्म गाँसेर हेरेका छन्। अध्यक्ष ओलीले पार्टीका नेता तथा मन्त्रीहरूकै कुरा नसुन्ने र आफ्नो एकमना भइकम आफ्नो रवाफ मात्रै बजार्ने स्वभाव देखाएकै कारण शिक्षा मन्त्रीले अरू उपाय नदेखेरै राजीनामा फालिदिएको लाग्दैछ। आफ्नै दल नेतृत्वको सरकार र प्रधानमन्त्रीमा पार्टी अध्यक्ष हुँदाहुँदै सोही दलकी शिक्षा मन्त्रीले राजीनामा दिनुलाई एमाले पार्टीभित्रको आन्तरिक किचलो झन् गहिरिएको अर्थमा पनि लिएको छ। ओली कित्ताभन्दा अर्को कित्ता पनि एमालेमा हुर्कदो छ। शिक्षा मन्त्रीको राजीनामालाई अर्को कित्ताको असन्तुष्टिका रूपमा पनि लिएको छ। राजीनामाको अन्तर्वस्तु अझै हामी यो प्रसारण हुँदै गर्दासम्म आइसकेको छैन। त्यो अन्तर्वस्तुले पनि अरू थप प्रश्न पार्नेछ। सार्वजनिक शिक्षा सुधारका लागि सरकारले धेरै अघि बनाइसक्नुपर्ने विद्यालय शिक्षा ऐनमा अर्घेलाइ गर्दा सार्वजनिक शिक्षा क्षेत्र 3 हप्तादेखि ठप्प बनिरहेको छ। 3 हप्तादेखि विद्यार्थी भर्ना अभियान थाल्नुपर्ने यो अहम मौकामा काठमाडौँका सडकमा नारा लगाउन उत्रिनुपर्ने अवस्था आउनु मुलुकको दुर्भाग्यको मामला बनेको छ। शिक्षकहरू आन्दोलनमा उत्रिँदा देशभरका सामुदायिक विद्यालय बन्द, यसै परीक्षा मूल्याङ्कनमा रोकावटको स्थिति छ, कापी जाँचको अहिले मामला ठप्प छ, नयाँ शैक्षिक सत्रको भर्ना अभियानमा अवरोध लगाएका तमाम शैक्षिक समस्या अहिले आइपरेका छन् र शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्ने यो अहम मौकामा यो शिक्षाको क्षेत्रमा यो समग्र फाँटमा अहिले व्यथिति र अस्तव्यस्तताको स्थिति छ। यसै नतिजामा ढिलाइ हुँदा विद्यार्थीको उच्च शिक्षा पर धकेलिनेदेखि समग्र शैक्षिक सत्र लथालिङ्ग हालमा पुग्ने अवस्था बनेको छ। राज्यकोषका वेतनधारी शिक्षकहरू सरकारबाटै पटक पटक अभरमा परेकाले, अविश्वासमा परेकाले, धोकाधडीमा परेका कारणले हालको अवस्था आइपरेको शिक्षकहरूतर्फको जिकिर छ।
यतिकै घर फर्किन्छन् भन्ने उनीहरूले त्यो सोचेका छन्। तर शिक्षक चाहिँ अब विद्यालय पूर्ण रूपमा बन्द गर्ने, 10 गते हुने 12 को परीक्षा समेतलाई चाहिँ नि सहयोग नगर्ने र एसी कपी पनि नजाँच्ने।
सरकारलाई हामीले पटक पटक वार्तामा सहभागी पनि भएका छौँ विगतका वर्षहरूमा र हामीले सहमति पनि गरेका हौँ। तेस्रो सहमति भइसकेको छ। अब हामी चौथो सहमतिका लागि हामी विश्वास नगर्ने वातावरण सरकारले नै सिर्जना गरेको हुँदाखेरि हामी यसमा विश्वास छैन अहिले।
उहाँहरूले सधैँ हाम्रा विश्वासमाथि घात गरिएका हुनाले, उहाँहरूले नेपालको राज्य प्रणालीको शिक्षा प्रणालीमाथि गरेको कुठाराघात गरिरहेका हुनाले यो अन्तिम आन्दोलन हुनेछ।
पटक पटक झुकाएको छ, सरकारप्रति शिक्षकहरूलाई विश्वासै नभएको अवस्था छ।
अब हामी बोलीमा पत्यार गर्दैनौँ, कसैको बोलीमा पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ।
शिक्षक आन्दोलनलाई जिम्मेवार भएर समाधानको प्रस्ताव गर्नुभन्दा झन्झन चिड्याउने नीतिमा प्रधानमन्त्री ओली प्रस्तुत हुनुले यो समस्याको तत्काल हल मिलिहाल्ने अवस्था देखिँदैन। प्रधानमन्त्री ओलीलाई पछिल्लो शिक्षक आन्दोलनका बारेमा के अभिव्यक्ति प्राप्त भयो, ओलीका केही अभिव्यक्ति अंश यहाँ सुनौँ।
अस्थायीलाई थायी गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थायी गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न। म ग्यारेन्टी दावाका साथ भन्छु, हाम्रो यङ जेनेरेसन लद्दु छैन, बुद्धु छैन, ट्यालेन्ट छ। पढाउन राम्ररी सक्दैनौँ, ज्ञान सम्प्रेषण राम्ररी उसमा गर्न सक्दैनौँ, त्यो कमजोरी उसलाई बगाउने। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन। आउनुहोस्, कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेका छौँ। उहाँहरूले किन दुःख पाउनुभएको, के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ।
त्यसो भने शिक्षा मन्त्रीको राजीनामा पछि अब शिक्षक आन्दोलनले कसरी यसको समाधान निस्कन्छ त्यो हेर्न बाँकी छ। अब अर्को प्रसङ्गमा जाउँ। रासोपाको भविष्यलाई लिएर अबको चर्चा जोडौँ। रासोपा सभापति रवि लामिछाने कानुनी लडाइँबाट जति जति फुत्कन खोज्दैछन् त्यति त्यति नै उनी दलदलमा जकडिँदै गइरहेका छन्। कानुनी बन्धनबाट अलगिन रविले थालेका प्रयासहरू, पहलहरू एकपछि अर्को गरी नाकाम बन्दै गइरहेका छन्। अलि पहिले त रविलाई अलि राहत मिलेको थियो, पछिल्लो समय कारागारसम्मै चलान भइसकेपछि रासोपा र सभापतिको अब स्थिति के भन्ने कुरामा अलि थप अन्यल छाएको छ। कास्की, काठमाडौँ, चितवन र रूपन्देही चारवटा जिल्ला अदालतबाट धरौटी रिहाई पाएका रविले कर्मैसँग धरौटी होइन साधारण तारेखमा रिहाईको माग राख्दै उच्च अदालतमा निवेदन दिएका थिए। रविको पक्षमा होइन विपक्षमा उच्च अदालत तुलसीपुरको आदेश आएपछि धरौटी आदेश पल्टिएर रवि उल्टै कारागारसम्मै धकेलिने स्थिति आइलाग्यो। उच्चको आदेश विरुद्ध रविले सर्वोच्चमा निवेदन दिए। मुद्दा अहिले प्रक्रियामै छ। आफूलाई थुनामा राख्ने प्रक्रिया न्यायसङ्गत भएन भन्दै पत्नी निकिता पौडेल मार्फत रविले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको अर्को निवेदन दायर गरेका थिए। रविको यो मुद्दा भन्ने सर्वोच्चले हेर्न नमिल्नेमा राखिदिएको छ। सिधा सिधा गइरहेको जिल्ला अदालती हिसाबमाथि फैसलाहरू आदेशहरूमाथि जति मुद्दाका अरू थप चाङहरू थपियो रवि उत्ति नै दलदलमा फस्दै जाने स्थितिमा पुगेका छन्। यथास्थितिमा नाटकीय बदलाव नआए, राजनीतिक प्रकारको भरथेक नपुगे रविको यो संसद कार्यकाल यत्तिकैमा सीमित रहने कानुनका जानकारहरू बताइरहेका छन्। दर्शकवृन्द, छोटो समयमै 21 सिट संसदमा जितेर चौथो ठुलो दलको हैसियतमा संसद छिरेको रासोपा 2 वर्षको अवधिमा गहिरो सङ्कटमा अहिले फसेको छ। पार्टीका मूल आधार स्वयं सभापति रवि लामिछाने नै कानुनी दलदलमा फसेपछि पार्टीभित्र यही बेलामा कित्ताबन्दी र भाँडभैलो राजीनामा अनेक अनेक चिजहरू चलिरहेका छन्। प्रभावशाली मानिएकी सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामाले रवि लामिछाने सभापतिको गैरहाजिरीमा रासोपा एक ढिक्का रहने विषय शङ्कास्पद बनिरहेको छ। पार्टीभित्र निर्णय प्रक्रिया, सिद्धान्त र निष्ठाको स्पष्टता नहुनुले रासोपा भविष्यमाथि अझ गहिरो चिन्ता र चासो पैदा गरिदिएको छ। उपनिर्वाचनमा कमजोर प्रदर्शन, नेतृत्वमा कित्ताकाट, उस्तै शैलीमा कार्यकर्ताहरूको विभाजन र वैचारिक अस्पष्टताले रासोपाको भविष्य थप जटिल बनेको छ। रविलाई नै पार्टी जिम्मेवारीमा फर्काउने स्थिति कानुनी पाटोबाट तत्काल सम्भव देखिएको छैन। लामिछानेको अनुपस्थितिमा नयाँ नेतृत्व स्थापनाको अवस्थामा पार्टी सग्लो रहन नसक्ने विश्लेषण अहिले चलिरहेको छ। पुरानाको विकल्पका रूपमा त रासोपाले आफूलाई अघि सार्यो, तर आफ्नै मौलिक सिद्धान्त र योजना नहुँदा जनविश्वास कायम राखिरहन भने सकेको छैन र त्यसमाथि अनेकन मुद्दा मामिलाहरू र रासोपाकै भाषामा ठुला दलहरूको प्रतिशोध साधिएको स्थिति। रासोपाको भविष्य अब रासोपाकै हातमा छैन। रविको कानुनी लडाईँ कुर्दा कुर्दै बचेकुचेका जनाधार समेत लाखापाखा लाग्ने खतरा रासोपामा मडारिएको छ भन्ने जानकारहरू यो प्रकार बताउँछन्। अर्को ताजा सन्दर्भमा हामी जानेछौँ, पछिल्लो राजावादी माहौल कस्तो बन्दैछ। त्योभन्दा पहिले जाउँ विश्राममा। पुनः स्वागत छ। राजावादी माहौलको ग्राफ बढ्दै गएको एउटा स्थिति थियो। तिनकुने हिंसापछि अहिले शिथिलता छाएको छ। राजा फर्काउने भनेर कसिएकाहरूमै आपसी एकता र भरोसा आपसमा छैन। त्यसैले राजावादी शक्तिको वजन घटाउँदै लानमा उनीहरू जो राजावादी छन् उनीहरू नै एक कारक बनेका छन्। आफूलाई राजा फर्काउने मोर्चाको अग्रपंक्तिमा उभ्याइएका दुर्गा प्रसाईको चैत्र 15 को उग्रताले राजावादी माहौल नमजाले हुँडली दियो। बिग्रिएको माहौलमा मलमपट्टि लगाउन प्रस्तुत भएको राप्रपा उल्टो त्यसलाई धुलिसात पार्न उत्रिएपछि राजावादी कित्तामा उत्साह अहिले मरेको छ। राजा फर्काउने भन्दै सडक उतारमा चर्कै मेहनत गर्दै आएको राप्रपा लगायतका राजावादी शक्ति एवं समूहहरूको मन्त्रणामा सडक उत्रिन सर्वसाधारणले समेत अहिले जाँगर गरिरहेका छैनन्। फागुन 25मा विमानस्थल परिसरमा एकट्ठा भएको जनउपस्थितिलाई स्थायी बनाउन नसकेपछि राजावादी माहौल ओह्रालो यात्रामा देखिएको छ। सामाजिक सञ्जाल र चिया गफमा राजावादी शीर्षकमा बहस सेलाइसकेको त छैन, तर सडकमै उत्रने जोसबाट भने जनता ब्याक भइसकेको स्थिति छ र फेरि जनतालाई जागरुक गर्न कसरी सम्भव होला त्यो चाहिँ अलि मामला चान्चुन छैन। जनसमर्थन र जनसहभागिता सम्हालेर राख्न नसक्नु राजावादी कित्ताकै कमजोरी हो भन्दैछन् जानकारहरू। राप्रपा लगायतका आयोजनाका आन्दोलन र प्रदर्शनहरूमा अहिले जनसहभागिता ज्यादा नमिलेपछि प्रभावहीन जस्तै बन्दै गएको छ। वजनदार र प्रभावकारी आन्दोलन होइन, प्रचार र फन्डाबाजीमा यति बेला राप्रपा पङ्क्ति रुमलिएको छ। चैत्र 15 को घटनापछि सरकारप्रति आक्रामक होइन, नरम बनेरै आन्दोलनमा उत्रिएका छन् राजावादी नेताहरू। सुरक्षाकर्मीहरूसँग भिड्ने र हिंसा मचाउनेमा भन्दा बरु आफ्नै गिरफ्तारी दिएर हामी दुर्गा प्रसाई जस्तो उग्र होइन, शान्तिपूर्ण आन्दोलनका पक्षपाती हौँ भनी देखाउन खोजिएको छ राप्रपा पङ्क्तिबाट। तिनकुने हिंसाले अलिकति किक ब्याक गरेको छ। आइतबार सिंहदरबारबाट गिरफ्तारी दिएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू दिनभर हिरासत बसेर साँझ रिहा भएका छन्। नेताहरूको पक्राउ तथा नजरबन्दले सुस्ताएको राजावादी माहौलमा थप ऊर्जा खास थपेको लाग्दैन। चैत्र 15 को आन्दोलनमा पक्राउ परेका आफ्ना नेता कार्यकर्ताहरूलाई रिहा नगरे सामूहिक गिरफ्तारी दिने भन्दै राप्रपाले सरकार सामु दबाब दिँदै आएको छ। त्यसकै तहत राप्रपाले निषेधित क्षेत्रमा प्रदर्शन चर्काउने र स्वयं गिरफ्तारी दिने प्रदर्शन अहिले फत्ते गरेको छ। दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीका लागि ठुलो टाउको दुखाइका विषय जो थिए तत्क्षणका लागि केही विषयहरू मत्थर भएका छन्, जस्तो कि सत्ता सङ्कट, काङ्ग्रेससँगको अलिकति दूरी जो बनेको थियो, दरार पैदा भएको थियो, त्यो गभर्नर र केही नियुक्तिहरूको लेनदेनमा अहिलेका लागि सल्टिएको छ। सत्ता सङ्कट र राजावादी माहौल दुवै चुनौती तत्कालका लागि ओलीले टुङ्ग्याएका जस्तो लाग्दैछ। तर ओली लगायत देउवा प्रचण्डले बिर्सिहाल्न नहुने विषय के छ भने कि गणतन्त्रको सङ्कटमा दिगो समाधान मिलिसकेको छैन। कुनै स्वरूपमा निकट भविष्यमै जनआक्रोशको अर्को विस्फोट हुन सक्ने सम्भावना टरिसकेको छैन। गणतान्त्रिक शासन पद्धति विरुद्ध चर्किएको जनआक्रोशलाई आफ्नो खातामा सारेर राजावादी सङ्गठनहरूले नै यसको विस्फोट गराउने माहौल लगभग बनिसकेको नै थियो। तर राजावादी आफैमा एकाकार रहन र परिपक्व ढङ्गबाट प्रस्तुत हुन नसक्दा माहौल झन बिग्रियो। गणतान्त्रिक नालायकीबाट दिगदार भएर व्यवस्था उप नै विस्फोट हुन आँटेको आक्रोश, जनआक्रोश यति बेला केही दबिएको मात्रै हो, दबिएको। यसलाई निर्देशित गरेर मुकाममा पुर्याउने परिपक्व शक्ति सामुन्यमा आउनासाथ यसको आकार र धार झन तिखारिएर नआउला भन्न सकिन्न। दर्शक, पछिल्लो निर्वाचनबाट अपत्यारिलो जनसमर्थन बटुलेका रासोपाका रवि लामिछाने र स्वतन्त्र मेयर बालेनहरूमा अझै पनि जन आकाङ्क्षा छ र यो जे माहौल अहिले बनिरहेको छ गणतन्त्रका प्रतिको नैराश्यता, यो यसलाई उनीहरूले आफ्नो मौकाको रूपमा उपयोग गर्न सक्ने बताइन्छ। गणतान्त्रिक नालायकी उप सर्वाधिक चर्किएको आक्रोशलाई आफ्नो खातामा ट्रान्सफर गर्ने अहम घडी अहिले चलिरहेको बताइन्छ नयाँहरूका लागि। तर रवि लामिछाने नेतृत्वको रासोपा त अहिले केही लडखडाएको स्थितिमै छ। आफ्नै जग उसलाई जोगाउन गाह्रो छ। जनसमर्थनको सुलभतामै रहेका बालेन शाह उप पनि जनअपेक्षा उत्तिकै छ। तर सामूहिक नेतृत्वले यत्रा यत्रा भीमकाय पार्टीहरूले सम्हाल्न नसकेको देशको स्थितिलाई एकलकाँठे स्वभावका मेयर बालेनले पार लगाउलान् भन्ने पनि देखिँदैन। महानगर सीमा त्यो दायरा पार गर्दै राष्ट्रिय राजनीतिमा प्रभाव बढाउने कुनै तारतम्य बालेनले हालसम्म देखाइसकेका छैनन्। तैपनि उनीमाथि राष्ट्रिय राजनीतिकै बागडोर थमाउने प्रकारले जनभिडले बालेनलाई उक्साइरहेको छ। बालेन स्वयंले आगामी निर्वाचन लक्षित कुनै तयारी गरेका पनि देखिँदैन। दर्शकवृन्द, 3 वर्ष अघि लोकप्रिय मत ल्याएर निर्वाचित भएका मेयर बालेन शाहको लोकप्रियता पनि एकनासको छैन। आक्रामक र असामान्य नेतृत्व शैलीका कारण मेयर बालेन चर्चा र विवादमा आइरहन्छन्। सुकुम्बासी बस्ती हटाउने, कबाड व्यवसायमाथि डोजर चलाउने, सडक व्यापार हटाउने नाममा सर्वसाधारणमाथि धरपकड, न्यू रोड क्षेत्र विस्तार लगायतका मेयरका निर्णयहरूले चर्चाकै अनुपातमा आलोचना पनि उत्तिकै बटुले। एमाले लगायत ठूला दलसँग बालेन आफैले छेडेका द्वन्द्व श्रृङ्खलाहरूले महानगरभित्रै उनी विरुद्ध घेराबन्दीको स्थिति बनेको छ। कतिपय अवस्थामा त्यो ब्याकफायर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि शीर्ष नेता र राष्ट्रिय विषयमा टिप्पणी गरिरहने बालेन चरित्रले उनलाई केन्द्र राजनीतिमा पनि चासोका साथ हेरिएको छ। युवा पुस्तामाझ बालेनको बढ्दो लोकप्रियता र राजनीतिक नेतृत्व विरुद्धको बढ्दो जनआक्रोशको फ्युजन यदि बालेनले गराउन सक्ने हो भने अबका दिनमा बालेनको छलाङ देखिएला। तर उनी रहस्यमयी र अलि एकलकाँटे स्वभावका कारण अन्दाज लगाउनै नसकिने, अनप्रेडिक्टेबल भन्छ नि, त्यो प्रकारको खालको उनको स्वभाव, छवि र व्यक्तित्व बनेको छ र उनी त्यसमै अहिले स्थिर छन्, स्थित छन्। यो प्रकार अब अन्त्यमा समसामयिक सन्दर्भको एक रिपोर्ट यहाँहरूमा पस्कँदै म बिदा हुन्छु। नमस्कार।